ढोगी। ल, डुप्चेश्वर अलिकति डेभलप भएर रहेछ क्या।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो आमा बाउलाई।
अस्ति पनि एकचोटि आएको थियो फेरि।
चाहिँ अब ऊ माथि पुग्नु पर्ने।
महादेव की
जय। त्यति धेरै भिड चाहिँ हुँदैन।
हेर्दा हेर्दा यत्रो मान्छे भइसक्यो यहाँ।
हेर्न सक्नुहुन्छ। दामी छ। लासो साथीहरू नमस्ते, welcome back to my channel. आज चाहिँ हामी बिहान बिहानै नुहाउन आएको यता धारामा, ठुलो धारा छ नि त यहाँ चाहिँ। अनि बिहान हेर्नु न यस्तो जङ्गलको बिचमा धारा छ। हामी दुई तिनजना मन्दिर जान लागेको साथीहरू। कुन मन्दिर भनेर त हजुरहरूले टाइटल थम्बनेल देखेर नै थाहा पाउनुहुनेछ। अनि अब चाहिँ हामी नुहाइधुवाइ गरेर जानुपर्ने हुन्छ, छिटो छिटो नुहाउनु पर्छ।
त्यो पहिला न त।
अह, डर
टाइम लाग्छ, त्यो पहिला न।
टाइम लाग्दैन कि, नुहाउन तिमी साबुन लाउँदै गर, नुहाउँछु।
अह, त्यो पहिला नुहाउनु पर्छ।
र साथीहरू हामी नुहाउँछौँ पहिला। हामी नुहाएर पनि सक्यौँ बल्ल बल्ल होइन। अब हामी घरतर्फ लाग्दैछौँ। उज्यालो पनि भइसक्यो। अब हामी घर गएर छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ। निलो भएर होला यस्तो। म यस्तो त कहिले नुहाएको थिइनँ यार, साँच्ची नै बिहान बिहान कि।
मन्दिर जस्तो कुरामा अब लापरवाही गर्नु भएन।
त्यही त र हामी चाहिँ रेडी भएर निस्केको घरबाट होइन, अब जान्छौँ। हामी चारजना भनौँ न, अगाडिको भाइ भइहाल्यो अनि
हेलो।
अनि हामी यति भाइ चाहिँ जाने प्लान थिएन, अनि म गएको छैन अरे नि त। अनि त्यसपछि ल नि त जाने बेलामा गइदिउँ लगिदिउँ भन्ने भयो।
ल लडेपरी ल है मनपरी च्याट्टै।
त्यही भएर हामी चारजना हिँडेको। यहाँबाट त्यहाँ पुग्दा त्यहाँबाट त्यहाँ, ओ त्यस्तै हो साथीहरू होइन।
एकचोटि जुम गरेर हामी जाने गन्तव्यको प्लेस देखाइदेऊ नि त।
कहाँपट्टि पो हो?
लाइक त्यो डाँडा पछाडि,
त्यो यहाँतिर त्यहाँतिर भन्छ साथीहरू, मलाई त खासै थाहा पनि छैन यिनीहरू। जान चाहिँ पहिला बच्चा बेलामा चाहिँ कतिचोटि गएको छ क्या उता आमाहरूकोबाट गाडी रिजर्भ गरेर लान्थ्यो नि त, कति धेरैचोटि गएको छ। यहाँ आएर चाहिँ एकचोटि नि,
ऊ त्यो ढुवाभन्दा ठ्याक्कै अपोजिट साइडमा।
यहाँ आएर चाहिँ एकचोटि नि लगेको छैन क्या। अस्ति नै जाऊँ भनेको लगेन के, अनि नलग्या हो क्या,
नलगे होइन ल, त झगडा गरेर रिसाएर बस्यो ल।
के झगडा गरेर नि। अब जाने भनेर प्लान भइसकेपछि पनि ल्याङ ल्याङ गरेर बसेपछि रिस उठ्दैन मान्छेलाई, हो त्यही भएर नगएको। आज जाँदैछौँ। अनि कस्तो मन्दिर जाँदा पनि यस्तो लुगामा भन्ने होला फेरि होइन। तल बजार जान पनि झ्याउ भयो, अनि मैले कुर्ताहरू पनि एउटै लिएको थिएन माथि घरबाट पनि, आमाहरूको घरबाट पनि। अनि त्यही भएर यस्तोमा हिँडेको। मन सफा हुनुपर्छ क्या, कपडामा त्यस्तो जज गर्नु हुँदैन क्या होइन। त्यही भएर मैले यस्तै लाएर हिँडिदिएको। छोरालाई निन्द्रा लाग्यो कि उँ गर्छ त है। मेरो छोरा चाहिँ जाडो होला भनेर उसलाई नि बाक्लो लुगा लगाइदिएको कि। जाँदैछौँ साथीहरू, भेट्दै गरौँला बिच बिचमा। भिडियो मार्फत के भन्न चाहन्छु भने होइन, मेरो आमा बाउलाई आजको दिनमा होइन, अब मेरो आमा बाउ खुसी हुनुभएको दिन, अनि अब खुसी त भइहाल्छ नि होइन, सबभन्दा जेठी हो म, त्यही भएर खुसी हुनुभएको दिन। अब जेठी छोरी भएपछि अलिकति जिम्मेवारी हुनुपर्छ होइन, त्यही मैले आमा बाउलाई सकिरहेको छैन क्या खुसी दिन। म मेरो आमा बाउलाई चाहिँ के लाग्छ है, तर मलाई चाहिँ के लाग्छ भने मैले अहिलेसम्म आमा बाउको कुनै इच्छाहरू पनि पुरा गरिदिन सकेको छैन जस्तो लाग्छ कि। जति जुनी फेरिन्छ नि त्यति जुनी पनि मलाई मेरै आमा बाउको कोखमा जन्म लिन मन छ क्या। हुन त हरेक छोराछोरीलाई आफ्नो आमा बाउ प्यारो लाग्छ होइन, तर नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो आमा बाउलाई।
बजार पनि आइपुग्न लाग्यौँ। अब गाडी कतिखेर आउँछ, गाडी कुरेरै जानुपर्ने हुन्छ हामी। त्यो के असार साउनमा कत्रो हुन्थ्यो खोला है, अहिले त छैन, सुकेछ। यो खोला त म आँखा चिम्लेर तर्दिन्छु भनेर क्या ल। त्यो साथीहरू अब बस कुर्नुपर्ने हुन्छ। अब कतिखेर आउँछ त हौ, अब गाडीमै जाने हो, हिँडेर जान सकिन्न। यो चाहिँ कपाल कटिङ हुँदैछ साथीहरू होइन।
कतिको बाटोसम्म तपाईँको विचारले?
अब मन्दिर जाने बेलामा ह्यान्डसम भएर जाने भन्ने विचार गरेको होला।
मेरो विचारले 0।
कटिङ हुँदैछ।
तपाईँको विचारले यो
गाडी नै आएन क्या, कस्तो झ्याउ लाग्यो, गाडी आएन। कपाल काटिरहेको थियो नि त। फाइनल लुक्स रे क्या यो, के गरे होला यो कपाल, तर मलाई मन परिरहेको। मैले एक रेसा मात्रै काट्ने होला भनिरहेको थिएँ, दुई रेसा कटाएछ, राम्रो देखिरहेकै छैन। त्यही हो, हामी गाडी कुर्छौँ, आएन, यत्रो टाइम भइसक्यो, भरे फर्किने बेलामा गाह्रो नपरोस्, त्यही हो।
फाइनली गाइज अब हामी पनि अब डुप्चेश्वर मन्दिर आइपुग्यो है। हो यहाँ माथि छ डुप्चेश्वर मन्दिर है, डुप्चेश्वर महादेव। अब यहाँ अब पसलहरू छ यहाँ होइन। अब मन्दिर जान्छौँ, दर्शन सर्सन गर्छौँ, सामानहरू किनियो होइन। यस्तो छ सामानहरू यहाँ, पुरै सामान पूजाको सामानहरू छ यहाँ, बेच्न बस्नु भएको छ पुरा होइन। यस्तो छ। अब त्यही हो, हेर्दै जाउँ अब होइन। अब बच्चा सुतेर अहिले तनाव भएर बसिरहेछौँ। हेर्नु गाइज, यस्तो हुन्छ अर्गानिक छ। त्यो चाहिँ डुप्चेश्वर महादेव भनेर लेखाएको छ कि, अलिकति जुम गरेर देखाउँछु म तपाईँहरूलाई।
दामी छ नि है,
ल खतरा भ्यू छ, दामी देखिन्छ है। Let's see guys, अब
अमिलो अमिलो अमिलो।
तपाईँहरूलाई माथि गएर देखाउँछु है, मन्दिरमा गएर के कस्तो हुन्छ। दामी छ गाइज है, खतरा छ भ्यूहरू, राम्रै छ भन्नु पऱ्यो अब होइन। मलाई त राम्रो लाग्छ, तपाईँहरूलाई के कस्तो लाग्छ कुनि। डुप्चेश्वर मन्दिर फेमस मन्दिर है, खतरा हो नि। अब अस्ति पनि एकचोटि आएको थियो, फेरि 8-9 महिनापछि फेरि एकचोटि डुप्चेश्वर मन्दिरको दर्शन गर्न आउँदैछु। यिनीहरूलाई चाहिँ मैले भर्खर लिएर आएको, मेरो भाइ घरको गृहमन्त्रीज्यूहरूलाई छोरो सुतिरहेछ क्या गाइज। अब भित्र है एकदम राम्रो बनाएको छ क्या अहिले चाहिँ भने डुप्चेश्वर अलिकति डेभलप भएर रहेछ क्या, मलाई त्यस्तै फिल लाग्यो, फिल भयो है। पहिला कस्तो नराम्रो थियो नि त, अहिले त सबै कुरो राम्रो भएको रहेछ। औ देखिरहेको छु है। अब हेरौँ, डुप्चेश्वर भनेर लेखाएको छ कि यहाँ, डुप्चेश्वर महादेव भनेर लेखाएको छ। पानी पर्छ भनेर गर्मी हुन्छ भनेर यस्तो लगाइदिएको छन् होइन। यस्तो दामी भइरहेछ क्या आउने भक्तजनहरूलाई चाहिँ के भन्छ, मन्दिरमा आउनुहुने मान्छेहरूलाई चाहिँ राम्रो हुन्छ कि। पहिलो घन्टी अब धारा यस्तो राम्रो भएको छ है। जुत्ताहरू यहाँ फुकालेर जानुपर्ने हुन्छ, हाम्रो जुत्ताहरू हराउन पनि सकिन्छ कि। Let's see है। यसरी जुत्ताहरू यहाँ राख्छन्। जुत्ता फुकाल्नुपर्छ गाइज है, गाह्रो छ नि हो। जाने अब
कहाँ लाउने?
अहिले जाँदाखेरि यहाँदेखि यस्तो गएर यहाँदेखि यस्तो मुनि तपाईँहरूलाई म एकचोटि माथिबाट पनि एउटा राम्रो भ्यू देखाउँछु।
पहिला पहिला भन्दा त एकदमै के भएको रहेछ। पहिला त यहाँ पुलहरू पनि थिएन, यस्तो हिँड्ने बाटोहरू पनि थिएन, टक्क त्यो जस्ट सानो ढुङ्गा मात्रै थियो होइन। हामी नआएको धेरै वर्ष भइसक्यो कि त्यो भूकम्प आएको भन्दा अगाडिदेखि नै आएको थिएन, धेरै वर्ष भइसकेको थियो। राम्रो भएछ अहिले त, दामी।
ठाउँ ठाउँमा क्यामेरा छ, let's see.
CC क्यामेराको निगरानीमा हुनुहुन्छ, तल हेर्न सक्नुहुन्छ, दामी छ नि। हजुरहरू पनि आउन सक्नुहुन्छ सो मन्दिरमा होइन। राम्रो छ, पहिलाभन्दा एकदम चेन्ज भएको रहेछ। धेरै वर्ष भइसक्यो, 12-13 वर्ष भइसक्यो होला, बच्चा बेला आएको थियो नि त, त्यही अलिअलि मात्रै याद छ। पूजा गर्दै गर्दै जानुपर्ने रहेछ साथीहरू। अनि हामी चाहिँ पूजा गर्दै गर्दै जाँदैछौँ मासतिर। हामी जाँदैछौँ पूजा गर्दै गर्दै। अब ऊ माथि पुग्नुपर्ने हुन्छ, यहाँभन्दा नि माथि छ होइन। अन्त त्यहाँ जान्छौँ। ठुलो मन्दिर चाहिँ त्यो होला सायद, त्यो होला।
मेरो मोबाइल खोइ
आफै झोलामा राखेर मलाई सोध्छ भने
झोलाभित्र छ।
राखेको होइन अघि। छोरो देखाउ त, मेरो छोरो सुतेको थियो अघि। टिका नि कस्तो राम्रो लगाइदिएको हो फेरि।
महादेव की
जय भन्ने क्या आज होइन, त्यही हो। यहाँदेखि आउँदैछु अब ठुलो मन्दिर, यहाँबाट देखाउँछु ल हजुरहरूलाई बाटो। त्यहाँबाट के हो, ऊ चाहिँ कति नै गोरो जस्तो अर्काले जहिले त्यस्तै भनेर आउँछ क्या, थकाइ लाग्दो रहेछ। मन शान्त हुँदो रहेछ मन्दिरतिर धाउँदा चाहिँ। गेट सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर भन्नुभएको छ। हामी त्यस्तो गैर कानुनी केही काम गर्दैनौँ क्या। यसो ढुङ्गै ढुङ्गाको मन्दिर है। यस्तो ठाउँमा त्यही नि यस्तो राम्रो, वाउ। पहिला पहिला चाहिँ हामी त्यो मेला चल्दाखेरि आउँथ्यो कि, मङ्सिर पुसमा मेला चल्थ्यो कि, अनि भिड के बेसरी एकदम भिड। अहिले ठिक्कको छ, त्यति धेरै भिड चाहिँ हुँदैन।
हेर्दा हेर्दा यत्रो मान्छे बस्यो यहाँ। आमा, अहिले माथिसम्म त्यत्रो लाइन छ है। बिहान आउँदा त दुईजना मात्रै तिनजना मात्रै जस्तो लागेको थियो, यहाँ आएर त मन्दिरमा त डह्रो मान्छे छ हौ। यहाँ माथि त्यहाँ माथि पुग्नुपर्छ है, गाह्रो छ।
साँच्ची एकदम भिड भएको छ यार।
Let's see. यहाँ तलबाट आएको हामीहरू, यहाँ तलबाट यहाँ माथिसम्म आइसक्यो।
है।
आइरहेछ।
हामी चाहिँ लाइनमै छौँ साथीहरू, आधा घन्टा त्यस्तै त्यस्तै भइसक्यो लगभग।
विथआउट मेला पनि यत्तिको छ।
ऊ त्यो जल चढाइदेऊ न माथि।
तपाईँको छोरीको बिहे भइसक्यो?
नाता नातिनी त भइसक्यो बिहे भएको।
तपाईँहरू किन रोकिया त्यहाँ आउनु न माथि खोइ रोकेका?
घन्टी बजाऊ छोरा, घन्टी बजाऊ, घन्टी बजाऊ। मेरो बुढाले चाहिँ पूजा गर्दै हुनुहुन्छ, मेरो चाहिँ छोरा छ नि त, त्यही भएर मैले गरिनँ। पछाडि हुनुहुन्छ, यहाँ पनि रहेछ पूजा गर्ने ठाउँ त। यहाँ तल हेर्नु न यस्तो छ है, यस्तो नबनाएको भए त नाजुक त नाजुक नै हो नि। अहिले बनाएर चाहिँ एकदम मजाले बनाएको छ। अब त्यही हो, पूजा पनि गरियो।
नागिन छोरो। त्यहाँबाट चाहिँ हामीले चढाएको हुन्छ नि त जलहरू, त्योहरू झरिरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। दामी छ। पूजासुजा गरेर तलतिर पनि झरिसक्यौँ। यहाँ चाहिँ धुप बाल्दै हुनुहुन्छ दाजुभाइ टक्क लगाएर होइन। नीचे देखिएन सब लोग डर जाएंगे आप लोग भनेको छ कि। उसले खोला छ नि। मेरो छोरा यो घन्टी बजाउँदा एकदम खुसी हुन्छ भने कसरी देखाउनु है घन्टी बजाउने, हात छोरो समात्नु पऱ्यो, खोइ त बज्दैन घन्टी। अब छोरो समात्ने घन्टी बजाउने कि मोबाइल समात्ने होइन।
अब दर्शन पनि गरियो,
टिप्दिनु ल है। दर्शन गरियो, मन शान्त भयो होइन।
Let me see है।
मेरो छोरोले प्रसाद खाँदैछ, हेर्न सक्नुहुन्छ यस्तो गरी।
ब्ल्याक ब्युटी भइरहेछ नि, खतरा छ नि। ठिक छ, म पनि खासै सफेद वाला त नहीं है, फिर भी।
दुप्चेश्वर महादेव की जय भन्नुपर्छ अरे क्या।
जय। अब दर्शन गरियो, यसले कराएको गराएको थियो, जाने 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 भन्दै थियो।
मेरो छोरोले भाकी गर्छ अरे, भाकी गर।
आज चाहिँ अब
मेरो भाकी गर्नलाई
एक वर्ष आफ्टर आयो भनौँ न यहाँ होइन, वर्ष दिनपछि आयो, त्यही हो।
हजुर
अब यति माथि हाईमा छ है, हामी ऊ तलबाट आउँछौँ, यहाँ माथि हाईसम्म छ। बस अहिले
मलाई देखाउँदा मलाई कतिको ब्ल्याक देख्दो रहेछ। यसले खानेकुरा केरा पाएपछि केरा छोडेको हेर न यहाँ।
ल राम्रो छ ल, ओके let's see.
ऊ त्यहाँ शिवलिङ्ग,
कहाँ अब शिवलिङ्गै शिवलिङ्ग छ यहाँ होइन। अब तपाईँहरूलाई सबै देखाइदिन्छु। अब
हाम्रो गन्तव्य भनेको यतिसम्म नै थियो,
यतिसम्मै भनौँ न।
फेरि झऱ्यो। त्यो टिपेर नदिउँ क्यारे फोहोर हुन्छ।
शिवलिङ्ग यति धेरै छन् है। शिवलिङ्ग शिवलिङ्ग शिवलिङ्ग,
प्रसाद हो छोरो।
एउटा शिवलिङ्गको टिपौँ न त। ल
मेरो छोरो
यस्तो राम्रो छ, ठिक छ।
मेरो छोरोले ढोकी गर्यो है,
शिवलिङ्ग
मेरो छोरोले ढोकी गर्यो है।
राम्रो छ है। यो मैले कहाँ नारायणथानमा देखाएको जस्तो लागेको थियो यो त है उहाँजीलाई त।
केराउ भनेपछि त छोरोको त आँखा त निलो दह हेर्नु यहाँ, आमा खतरा हो। माछा नि छ यहाँ, खतरा हरियो परियो। कहाँ छ माछा? खै ओइ माछा, तर माछा देखिन्न यहाँबाट। छोरोलाई समात है, जमा है। हामी चाहिँ मन्दिरबाट तल अब जाने बाटोमा पनि आइपुगिसक्यो, अब जान्छौँ पनि होला। लास्ट एकचोटि नजारा हेर्नुहोस् है त। ओ मासतिरदेखि टक्क लाएर होइन यहाँसम्म डिङ यहाँ बाटोमा आइपुगिसक्यो हामी चाहिँ। अब हामी जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ अब उकालो चढ्न लागेको, अलिअलि सामानहरू पनि छ। लास्टै ढिला भयो भने हामी 1 बजे 1:30 बजीतिरसम्म त आइपुग्यो होला, 3 3:30 यहीँ भइसक्यो। रात पनि पर्ला पर्ला भइसक्यो। बाउछोरा यता, भाइ यता, सामानहरू छ अलिअलि। यिनीहरू चाहिँ उता के अरे खरानीटार जानुपर्ने भयो नि त, त्यही भएर ढिला भएको हामीलाई चाहिँ, नत्र हामी यतिखेर घर पुगिसक्थ्यौँ भने। कस्तो गु च्यापेर मर्न लागेको छ भनेको क्या त होइन। त्यही हो, छोरोको टोपी लगाइदिए भए हुन्थ्यो। हावा चलिरहेछ यहाँतिर हेर्नु न, यस्तो तोरीहरू सबै, तोरीहरू के भयो, तोरी के गर्ने बेला भयो भन्छ नि, हो त्यही गर्ने बेला भयो। मलाई आउँदैन त्यो। यहाँ प्याज हेर्नु न, यस्तो भइरहेछ, दामी भइरहेछ अर्काको प्याज यार। तर मैले माथि हाम्रो आमाहरूकोमा रोपेको नि यस्तै भइरह होला, हाम्रो यहाँ चाहिँ छैन रहेछ। हँ सुत्दैन, त्यत्रो बेर सुत्यो नि यो। म त हिँड्न नसकेर लास्ट फ्या फ्या भयो त साथीहरू।
गाह्रो भइरहेछ मलाई हिँड्न, किन हिँड्न थकाइ लाग्यो। अघि घर पुगिसक्ने यार, कस्तो टेन्सनमाथि टेन्सन थपिदिरहेको। ल साथीहरू होइन, आजको भिडियो चाहिँ यतै समाप्त गर्न चाहन्छु म होइन। जसले अन्तिमसम्म हेरिदिनु भयो, अब आफ्नो प्रतिक्रिया दिनु होला के कस्तो लाग्यो। अब भिडियो खासै राम्रो त छैन, तर पनि हेरिदिनु भएको भए चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। अनि त्यही हो, भिडियो बनाउने तरिकाहरू त्यस्तोहरू पनि थाहा हुँदैन नि त। जाँदै गर न, म आइहाल्छु नि। ऊ त्यहाँ पुगिसकेछ भने हेर्नु नि, त्यहाँ रल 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 बाख्राको पार्टीहरू जस्तो त्यस्तो देखिन्छ। अनि ल साथीहरू चलिदिनु पऱ्यो, म त मान्छे त्यहाँ पुगिसक्यो, मलाई त डर पो लाग्छ यार। यहाँ त भूत आउँछ भन्ने पनि सुनेको थिएँ के अरे मैले त। मलाई यत्रो सामान दिएको छ नि बोक्न, अनि अब लाग्नुपर्ने हुन्छ। एकदम रमाइलो भयो, मन शान्त क्या। अब केही कुराहरूले तनाव भइरहेको हुन्छ भने अलि त्यस्तो मन्दिरहरूमा अनि त्यस्तो भयो भने शान्त हुन्छ क्या। मलाई पनि त्यही भयो। ल साथीहरू होइन, अघि नै समाप्त भनिसकेको थिएँ, म धेरै बोलेको अरे। ल भिडियो यतै इन्ड गर्छु म चाहिँ। प्रतिक्रिया दिनु होला भनेर त मैले अगाडि नै भनिसकेँ तपाईँहरूलाई, दिनु ल। Bye bye guys.